साथीहरु नमस्ते। आजको यस भिडियोमा म यदि तपाईँ वैदेशिक रोजगारीमा अथवा भिजिटमा कुनै पनि पर्पोजमा तपाईँ युएई जाँदै हुनुहुन्छ भने युएईको सरकारले नेपालको मोफा त लगाउनै पर्यो, तर युएईको पनि मोफा प्लस एम्बेसीको छाप चाहिँ लगाउनु पर्ने हुन्छ अनिवार्य रूपमा। त्यसको लागि तपाईँको माध्यम भनेको भिएफएस हो। भिएफएसमा हामीले के गर्नुपर्ने हुन्छ, ओरिजिनल डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। दुईवटा तरिका छ, एउटा तपाईँ अनलाइनबाट तिरेर कोरियर मार्फत पनि गराउन सक्नुहुन्छ, अर्को चाहिँ तपाईँले अनलाइनबाट पेमेन्ट तिरेर भिएफएसमा डकुमेन्ट छोड्न पनि सक्नुहुन्छ। त्यसको लागि डकुमेन्ट आफै छोड्नुभयो भने केही पैसा कम लाग्छ भने तपाईँले चाहिँ यदि कोरियर मार्फत तपाईँले आफ्नो डकुमेन्ट सबमिट गर्नुभयो भने 10 दिराम अलिकति के छ बढी लाग्ने गर्छ। यसको लागि सम्पूर्ण प्रक्रिया म तपाईँलाई बताउन गइराखेको छु। युएईको एम्बेसीबाट तपाईँ आफै छाप लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग चाहिने भनेको के हो भन्दाखेरि तपाईँसँग एउटा क्रेडिट कार्ड अथवा डलर कार्ड चाहिँ हुनैपर्ने हुन्छ। यदि डलर कार्ड क्रेडिट कार्ड छैन भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ब्याङ्कमा गएर लाइन लागेर, अब कुनै पनि ब्याङ्कहरूले गर्छ, त्यो ब्याङ्कमा गएर लाइन लागेर तपाईँले के गर्नुपर्छ, तपाईँले क्यास बोकेर जानु पर्यो र उनी ब्याङ्कहरूले चाहिँ सपोर्ट गर्ने गर्छ। त्यो गरे बापत केही सर्भिस चाहिँ सर्टेन चार्ज चाहिँ उनीहरूले लिन्छ। त्यो चाहिँ तपाईँको प्रक्रियाको कुराहरू भइहाल्यो। डकुमेन्ट के के चाहिन्छ भन्दाखेरि यदि तपाईँले अनलाइनबाट नै पेमेन्ट गर्नुभयो, तपाईँसँग डलर कार्ड छ र अनलाइनबाट नै पेमेन्ट गर्नुभयो भने चाहिँ अनलाइन पेमेन्ट गर्नुभयो भने एउटा पुलिस रिपोर्ट, नेपालको परराष्ट्रको छाप हानेको पुलिस रिपोर्ट अनि तपाईँको चाहिँ पासपोर्ट त्यति र त्यसपछि तपाईँले तिरेको रसिद त्यो अनलाइनमै आउँछ, त्यो रसिद लगेर भिएफएसमा तपाईँले फिजिकली सबमिट गर्नुपर्ने हुन्छ। र तपाईँको जस्तै अघि फिजिकली सबमिट गर्दा र कोरियरबाट कसरी गर्ने त्यसको बारेमा अगाडि तपाईँलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा पहिले हामीले के गर्ने त्यसको बारेमा बुझौँ। सबभन्दा पहिले हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा युएई पास भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले प्ले स्टोरमा जानुहोस् अथवा तपाईँको आइफोन छ भने एप स्टोरमा जानुहोस्। त्यहाँ तपाईँले युएई पास भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् है। युएई पास एप्लिकेसन डाउनलोड गरिसकेपछि यसमा तपाईँको के छ भन्दाखेरि आफ्नो यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड आउँछ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, आफ्नो इमेल आइडी अथवा मोबाइल नम्बरबाट त्यसलाई चाहिँ भेरिफाई गराउन सक्नुहुन्छ र आफ्नो पासपोर्ट हुन्छ, त्यो पासपोर्टको नम्बर र पासपोर्टलाई स्क्यान, अब अहिले तपाईँ ई पासपोर्ट छ भने त्यो स्क्यान गरेपछि तपाईँ डिटेल अटोमेटिक आइहाल्छ। युएई पास एप्लिकेसन चाहियो। युएई पास एप्लिकेसन यसरी खोलिसकेपछि तपाईँले जेबाट इमेलबाट खोल्नुभयो अथवा तपाईँले मोबाइल नम्बरबाट खोल्नुभयो, जेबाट खोल्नु भएको छ त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि वेब ब्राउजरमा जानुपर्ने हुन्छ। यो चाहिँ यसको लागि वेब ब्राउजर नै चाहिन्छ। वेब ब्राउजर गइसकेपछि यो खालको वेबसाइट तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क म तपाईँलाई तल डिस्क्रिप्सन राखिदिन्छु, हेर्न सक्नुहुन्छ। यसरी तपाईँ आइसकेपछि स्टार्ट सर्भिसमा क्लिक गर्ने। स्टार्ट सर्भिसमा क्लिक गरिसकेपछि तपाईँको युएई पास भन्ने लगइन विथ युएई पास भन्ने आउँछ, यसमा क्लिक गर्नु। त्यसपछि तपाईँले जुन इमेलबाट अथवा जुन मोबाइल नम्बरबाट तपाईँले युएई पास रेजिस्ट्रेसन गर्नुभयो त्यसमा के छ क्लिक गर्ने। त्यसपछि यहाँ गएर तपाईँले यदि तपाईँ अकाउन्ट छैन भने चाहिँ यहाँदेखि क्रिएट अकाउन्ट गर्नुपर्ने हुन्छ। क्रिएट एकाउन्ट गर्दाखेरि मैले भने अघि पनि तपाईँको मोबाइल नम्बर अथवा इमेल आइडीबाट तपाईँले सिम्पल लगइन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँदेखि यो लगइन यसरी युजर एकाउन्ट बनाइसकेपछि तपाईँले गर्नुपर्ने हुन्छ आफ्नो आइडी यहाँ टाइप गर्नु, जुन आइडी छ अथवा मोबाइल नम्बर छ भने मोबाइल नम्बर, अनि त्यसबाट लगइन गर्नु। लगइन गरिसकेपछि तपाईँको मोबाइलमा युएई पास खुलेको हुनु पर्यो र त्यसपछि यहाँ लगइन गर्दा यहाँ चाहिँ एउटा कोड आउँछ, यसरी एउटा खालको कोड आउँछ र यही सेम नम्बर हो, चारवटा नम्बर आउँछ मोबाइलमा र त्यो चारवटा नम्बर आइसकेपछि तपाईँले यहाँदेखि के गर्न सक्नुहुन्छ, यसलाई लगइन गर्न चाहिँ सक्नुहुन्छ। त्यसको लागि तपाईँले मोबाइलमा एकछिन वेट गर्नुपर्ने हुन्छ। यसरी तपाईँको नम्बरहरू आउँछ। नम्बर अथवा पारी तपाईँ डिस्प्लेमा अथवा ब्राउजरमा जुन नम्बर त्यहाँ दिएको छ त्यो नम्बरलाई क्लिक गरेर कन्फर्म क्लिक गर्नुहोस्। यति भइसक्यो तपाईँको पिन हाल्नुहोस्। पिन राखिसकेपछि तपाईँको लगइन हुन्छ। अब हाम्रो मोबाइलको काम लगभग सकियो, मोबाइलको एप्लिकेसनको काम सकियो। एप्लिकेसनलाई यस्तै राखिराख्ने, उता तपाईँको खुल्छ। खुलिसकेपछि अब हामी यसको पेमेन्टको प्रोसेसमा म जान्छु। सबै कुराहरू तपाईँले प्रक्रियागत हिसाबले म तपाईँलाई बताउन गइराखेको छु, के के गर्ने म तपाईँलाई देखाउँछु। कहिलेकाहीँ सर्भरहरू अलिकति लोड हुँदाखेरि टाइम लाग्छ, एकछिन वेट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ गएर यस्तो खालको लगइन आउँछ, यहाँ तपाईँको नाम हुन्छ। मैले सेक्युरिटी इस्युको लागि मैले ब्लर गरेको छु। तपाईँको सबै कुराहरू यसरी नै आएको हुन्छ। मैले जुन लिङ्क पठाएको छु त्यो लिङ्कबाट जानुभयो भने तपाईँलाई कुनै खालको समस्या आउँदैन। अब हामीले के गर्नुपर्छ, fill up form, pending payment, payment confirmation र रिक्वेस्ट सबमिट भनेपछि 100% हुन्छ है त। अनि त्यसपछि गर्नुपर्ने के छ भन्दाखेरि यहाँ आएर अलिकति तल आउनु, अनि where will you like to attest भन्छ कि होइन, तपाईँले कहाँदेखि एटेस्ट गर्ने। यदि तपाईँ युएईभित्र हुनुहुन्छ भने तपाईँले एटेस्ट इन the UAE गर्ने। यदि तपाईँ युएईभन्दा बाहिर हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ भने युएई एम्बेसी एन्ड कन्सुलेट अब्रोडमा क्लिक गर्ने। त्यसपछि तपाईँले यहाँ गएर नेपाल भनेर टाइप गर्नुहोस्, नेपाल भनेर यसरी टाइप गर्नु है त। अनि त्यो मिसन भनेको छ, मिसन हामीले भिएफएस सेन्टरमा सबमिट गर्ने। हामी आफै चाहिँ एम्बेसीमा त्यहाँको मोफामा जानु पर्दैन, अटोमेटिक के हुन्छ भिएफएसले सबमिट गरिदिन्छ। त्यसपछि डकुमेन्ट के छ, issue from UAE, issue outside of UAE। हामी नेपालमा छौँ भने आउटसाइड, युएईभित्र हुनुहुन्छ भने एटेस्ट इन युएईमा क्लिक गर्ने। म चाहिँ जस्तै मैले आउटसाइड गरिदिएँ।
अनि त्यसपछि यहाँ भनेको छ पैसा कति लाग्छ, यहाँ देखाएको छ है। यदि तपाईँ इन्डिभिजुअल गर्दै हुनुहुन्छ भने 300 रुपियाँ के लाग्यो भन्दाखेरि यो डकुमेन्ट एटेस्टेसनको लाग्यो। यदि तपाईँ फेरि कमर्सियल हो भने 2150 लाग्छ है त। त्यस कारण जहिले पनि इन्डिभिजुअल गर्नुभयो भने तपाईँलाई 300 रुपियाँ मात्र लाग्यो। त्यसपछि यहाँ गएर क्लिक गर्नु। अझै पनि भिएफएसको सर्भिस चार्ज हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। यसमा क्लिक गर्नु। त्यसपछि यसमा क्लिक गरिसकेपछि अब हामी के गर्छौँ, यहाँ गएर इन्डिभिजुअलमा क्लिक गर्ने जहिले पनि है त। इन्डिभिजुअल क्लिक गरिसकेपछि तपाईँले कतिवटा डकुमेन्ट सबमिट गर्ने हो, तपाईँ एउटा छ कि दुईवटा छ कि तिनवटा छ कि दुईवटासम्म तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यहाँ गएर यसमा क्लिक गर्नु। त्यसपछि यहाँ गएर एडमा क्लिक गर्नु। तपाईँ एउटा पिसिसी हो भने एउटा गर्नु, अथवा तपाईँको एउटा मार्कसिट हो भने मार्कसिट पनि यसमा के गर्न सकिन्छ मजाले, मार्कसिट पनि एटेस्टेसन गर्ने अथवा सबै गर्ने प्रक्रिया नै यही हो। मार्कसिट गर्नुपर्ने छ, सर्टिफिकेट गर्नुपर्ने छ, कुनै पनि म्यारेज सर्टिफिकेट एट्याच गर्नुपर्ने छ, सबैको प्रक्रिया चाहिँ यही नै हो है। त्यसपछि तपाईँको यहाँ गएर क्लिक गर्नु। जस्तै एउटा व्यक्तिको छ भने यहाँ गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ एउटा मात्र डकुमेन्ट छ भने एक लेख्ने, अनि एक लेखेपछि 300 दिराम भयो, दुई लेखेपछि 3 3 600 दिराम भयो, यसै गर्दै बढ्दै जाने तपाईँको है त। अनि यहाँ गएर एडमा क्लिक गर्नु। एडमा क्लिक 300 दिराम तपाईँको यहाँ सेभ भइसक्यो। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ महत्त्वपूर्ण कुरा के छ, कन्ट्रीमा अटोमेटिक नेपाल आइहाल्यो। नाममा जो व्यक्तिको तपाईँको युएई पास अर्को भए पनि, अर्को व्यक्तिको भए पनि अथवा जुन व्यक्तिको तपाईँले डकुमेन्ट एटेस्टेसन गर्दै हुन्छ उहाँको नाम चाहिँ यसमा कम्पलसरी हुनैपर्छ। यदि नाम फरक पऱ्यो भने तपाईँको डकुमेन्ट रिजेक्सन हुने चान्स चाहिँ बढी हुन्छ। यहाँ तपाईँले जसको डकुमेन्ट एटेस्टेसन गर्दै हुनुहुन्छ उहाँको नाम लेख्नुहोस्। त्यसपछि mobile number does not matter, email ID अनि स्टेट अनि एड्रेस कुन छ त्यो लेखेर तपाईँले यसरी तपाईँले आफ्नो डिटेल राखिसकेपछि अब त्यहाँ सर्भिस टाइप भनेको छ क्या यहाँनिर है। सर्भिस टाइपमा जानुभयो भने collect and drop document from your address, submit document to service center। यदि तपाईँको डकुमेन्ट, तपाईँसँग जुन डकुमेन्ट छ, सायद मार्कसिट हो चाहे पुलिस रिपोर्ट हो जेसुकै छ, आएर लगोस् भन्ने चाहनुहुन्छ, कुरियरको तपाईँले सर्भिस लिन चाहनुहुन्छ भने यसमा क्लिक गर्ने हो। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक्स्ट्रा पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँ आफै भिएफएसमा जाने हो भने submit document to service center, अथवा तपाईँसँग मार्कसिट छ जे जे छ पेमेन्ट गरिसकेपछि त्यहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सबमिटमा क्लिक गर्ने। Are you sure भनेको छ, यस भन्छ। तपाईँ सबै कुरा डिटेल ठिक भइसकेपछि यस गर्नु। त्यसपछि तपाईँको अर्को ड्यासबोर्ड खुल्छ। तपाईँको 33% काम मात्र सकिएको छ। यहाँ चाहिँ यसरी एटिएस नम्बर आउँछ। यो एटिएस नम्बर इम्पोर्टेन्ट हुन्छ, यसलाई चाहिँ तपाईँले कपी गरेर राख्नु होला। यही एटिएसबाट हामीले पेमेन्ट गर्ने हो। त्यसपछि के के डकुमेन्ट डिटेल लगायतका कुरा सबै कुरा चाहिँ यहाँ आएको हुन्छ। यहाँ चाहिँ सबै डिटेल देखाएको छ। 46 दिराम उसको के छ, भिएफएस सर्भिस चार्ज लिन्छ यिनीहरूले। भनेपछि तपाईँको कति लाग्यो, 346 दिराम रुपियाँ लाग्छ। त्यसपछि तपाईँको डोमेस्टिक ब्याङ्कको 1.4% लाग्छ भने अरूको लागि भ्याट अथवा रेट 2% तपाईँको एक्स्ट्रा फेरि भ्याट लाग्छ। त्यो फेरि पैसा काटिसकेपछि मात्र देखाउँछ, अहिले चाहिँ यति मात्र देखाउने हो। यति पैसा तपाईँको चाहिँ जान्छ जान्छ है त। त्यसको अरू चाहिँ भ्याट गर्दाखेरि लगभग 353 355 दिराम जति तपाईँको चाहिँ टोटल पर्छ। त्यसपछि तपाईँसँग क्रेडिट कार्ड छ अथवा तपाईँसँग डलर कार्ड छ भने यहाँ गएर तपाईँले के गर्ने त, अक्नोलेजमा क्लिक गरिदिने। यो 346 दिराम लाग्छ, तपाईँ आफै सर्भिस सेन्टरमा जानु पर्यो। त्यसपछि पेमा क्लिक गर्ने। पेमा क्लिक गरिसकेपछि अब तपाईँ के आउँछ, पेमेन्टको ड्यासबोर्ड आउँछ। अब पेमेन्टको ड्यासबोर्ड आइसक्यो, तपाईँसँग क्रेडिट कार्ड तिर्नु छ भने पेमेन्ट गर्नुहोस् मजाले, केही समस्या भएन। भएन भने तपाईँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई यस्तो खालको सपोर्ट यहाँहरूलाई चाहियो भने, पेमेन्टको सपोर्ट चाहियो भने हामीले पनि सर्भिस सेन्टरमा र अनलाइनबाट पेमेन्ट गर्ने सिस्टममा सहयोग गर्दै आएका छौँ। डकुमेन्ट एटेस्टेसनमा यहाँहरूले चाहिँ सहयोग गर्नु पऱ्यो भने, सहयोग चाहियो भने हामीले सम्पर्क पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर डेबिट क्रेडिट कार्डमा क्लिक गर्ने, त्यसपछि तपाईँको यहाँ आएर नाम लेख्नुहोस्, आफ्नो डेबिट कार्डमा भएको नाम, अनि एक्सपायरी डेट यहाँ आउँछ, कार्ड मन्थ, त्यसपछि एक्सपायरी डेट अनि कार्ड नम्बर अनि सिभिभी नम्बर यहाँ लेखेर तपाईँले सिधै पेमेन्ट गर्नुभयो भने तपाईँको के हुन्छ, काम खलास भइहाल्यो है त। अनि यसपछि अनलाइनबाट एउटा भाउचर आउँछ, पेमेन्टको भाउचर, र पेमेन्टको भाउचर आइसकेपछि तपाईँले सिधै त्यसलाई प्रिन्ट गर्ने अनि सिधै सर्भिस सेन्टरमा गएर सबमिट गर्ने। जाँदाखेरि तपाईँको कलर प्रिन्ट चाहिँ लगेर जानु होला। यसरी पेमेन्ट गरिसकेपछि तपाईँको इमेलमा पनि त्यो भाउचर आउँछ। त्यो भाउचर यस्तो खालको भाउचर हुन्छ। त्यो भाउचर आइसकेपछि तपाईँले प्रिन्ट गर्ने र तपाईँ जुन डकुमेन्ट लैजाने, तपाईँ पिसिसी पनि पिसिसी, मार्कसिट जे जे छ, म्यारेज सर्टिफिकेट जे जे तपाईँले एट्याच गर्नुपर्ने छ त्यसको कलर प्रिन्ट लगेर तपाईँले भिएफएस सर्भिस सेन्टरमा सबमिट गर्ने। सबमिट गरेको 2-3 दिनभित्रमा तपाईँलाई इमेलमै के आउँछ भने डिजिटल कपी आउँछ र इमेलबाटै कन्फर्मेसन दिएर एउटा नम्बर दिएको हुन्छ र डेट चुज गरेर तपाईँले आफ्नो डकुमेन्ट डाउनलोड गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेरि त्यहाँ गएर रिसिभ गर्नुपर्ने आवश्यक छैन। डिजिटल कपी नै तपाईँको आधिकारिक कपी हो। त्यही डकुमेन्टबाट तपाईँले फेरि के गर्न सक्नुहुन्छ, भिसा अप्लाई गर्ने के के गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँलाई पनि यस्तो खालको सहयोग, भिएफएस सम्बन्धी सहयोग चाहियो भने, डकुमेन्टेसन एटेस्टेसन सम्बन्धी सहयोग चाहियो भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईँहरूले आफै पनि यो काम गर्न सक्नुहुन्छ र गर्न सक्नु धेरै राम्रो भइहाल्यो। र आजको भिडियो यति नै। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्।